मलाई सधैँ माया गर्नु है। Travel vlogs are coming. Any plans of entering modeling or acting before I die? BF छ तिम्रो? I love you. मिठो मुस्कान, हँसिलो अनुहार। KP Sharma Oli or Prachanda? I want to travel all around Nepal. धेरै धेरै धन्यवाद। How can you be so sweet with each and every person? अब तिमीले एकदम गाह्रो क्वेसन सोध्यौ होइन। When will I get chance to be in your video, miss? बितेको लाइफ र आउँदै नआएको फ्युचरको लाइफलाई पनि जसले भेट्ने भेट्ने भने हुन्छ, कुरा मात्रै हुन्छ, फेरि कहिले भेट्ने थाहा छैन। My relationship status is... Hi everybody, welcome back to Fun Team Nepal. This is Bandana. आज म के गर्दैछु त्यो हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नु भयो होइन। आज चाहिँ म गर्दैछु क्युएनए भिडियो र यो चाहिँ मेरो फर्स्ट क्युएनए भिडियो हुँदैछ। अनि जस गर्छु सोचिरहेको थिएँ, केही हुन्छ नि क्युएनए भिडियो बनाऊँ सोचिरहेको थिएँ, तर बनाएको थिएन। तर अनि अस्ति एकदम बोर फिल भएको थियो, के भयो, के गरौँ के गरौँ भइरहेको थियो। अनि फेसबुक र इन्स्टाग्राममा त्यही भएर स्टोरी हालिदिएको थिएँ के क्युएनए गरौँ भनेर सोचिरहेको छु, हजुरहरूलाई केही क्वेसन छ भने लेख्नु भनेर, अनि म भिडियो बनाउँछु भनेर। अनि हजुरहरूले क्वेसनहरू लेख्नु भएको थियो कति धेरैले, त्यही भएर आज फाइनली म भिडियो बनाउँदैछु। भिडियो बनाउँदा चाहिँ यो जस्तै एन्सर मात्रै गरेर बोरिङ फिल हुन्छ भनेर जस केही खाँदै बनाउँला सोचेको थिएँ, तर ठ्याक्कै मुखमा घाउ आइरहेछ, त्यही भएर केही खान सकिनँ आज। अनि त्यही भएर आज जो क्वेसन पढ्दै म एन्सर मात्रै गर्छु है त। ल अब चाहिँ धेरै नबोलेर म क्वेसन पढ्नतिर लाग्छु अनि मेरो एन्सरहरू दिन्छु। फर्स्टमा छ सिग्देल_नानुबाट, and she is my friend Asmita Sigdel. Hi Asmita. उसले चाहिँ अब क्वेसन भन्ने कि के भन्ने, जस उसले म्यासेज लेखेको छ आफ्नो, कति धेरै छ कि। फर्स्टमा छ जी गरे, जी गरे मैले दर्शन गरेँ, दर्शन बिर्स्या हो मलाई? छैन बिर्स्या, कहाँ बिर्सिनु, अस्ति भर्खर भेटे होइन त, कहाँ बिर्सिनु नि, म त तिम्रो बच्चादेखिको best friend. Yes you are, she is my childhood friend, one क्लासबाटको है। मलाई सधैँ माया गर्नु है। हस् भइहाल्छ नि, त्यो पनि भन्नुपर्छ त, म सधैँ माया गर्छु, गर्छु र गरिरहनेछु। And I love you, I love you too. त्यति हो नि, अझै केही छुट्यायो कि कति धेरै। म त कसैलाई चाहिँ एउटा पनि अल्छी लागेर हुन्छ अब सोध्न, कसैले एउटा पनि क्वेसन सोध्दैन होइन, उसको चाहिँ यति धेरै म्यासेज थियो। Thank you so much Asmita, I love you. And now next question is from IM_Sapna.Ghimire. Hi Sapna. उसको क्वेसन छ, hey Bandana, is there any other travel vlog? Yes there are, travel vlogs are coming. आउँदैछ धेरै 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 आउँछ, तर कहिले आउँदैछ थाहा छैन। Yes, travel vlogs are coming and I hope you will also be there with me है त। M_Rokaya. Hi M. उसको क्वेसन छ, when will I get chance to be in your video miss? For that you have to be here in Nepal. अब त्यति टाढा बसेर मेरो भिडियोमा आउने चान्स खोजेर हुन्छ त, हुँदैन नि होइन। So that depends on you. अब तिमी कहिले आउँछौ नेपाल त्यो तिमीमा छ, अनि बल्ल भिडियोमा आउने चान्स हुन्छ होइन त। And by the way you are in one of my video होइन त, not as a guest, as a audience है। त्यही हो। उts_arga25. Hi उत्सर्ग भाइ। उसको क्वेसन छ, भिडियो एडिट गर्न कुन सफ्टवेयर युज गर्नुहुन्छ दिजु? मैले चाहिँ भिडियो अहिले फिल्मोरा सफ्टवेयरबाट युज गर्दैछु, तर अब अर्को सफ्टवेयर युज गर्छु होला, मतलब सिक्नुपर्ने चाहिँ खै के भएको मेरोमा। अनि त्यस हुन्छ नि हाई क्वालिटीको भिडियो पनि त्यसले हुन्छ नि सपोर्ट गर्दैन, त्यही भएर क्वालिटी घटाएर एडिट गर्नुपर्छ। अनि एडिट गर्दा पनि एकदम हुन्छ नि अट्किने कि, एकदम अट्केर एकदम प्रब्लम हुन्छ। तर जस अहिले चाहिँ मैले त्यही युज गर्दैछु। Okay_it's_शीर्षक. He have a question. कुन कलेजबाट +2 गर्नु भएको हजुरले? मैले चाहिँ +2 CCRC कलेजबाट गरेको र हजुर पनि मेरो साथी हुनुहुन्थ्यो। He is my friend Shrisak Basnet. म चाहिँ उसलाई बस्नेत भन्छु।
अब ऊ चाहिँ मेरो क्लासमेट थिए प्लस टूमा हुँदा है। त्यही हो, म चाहिँ हजुरले जुन जुन कलेजबाट प्लस टू गर्नुभयो, त्यही कलेजबाट गरेको। प्रतिभा भट्ट, how can you be so sweet with each and every person? Thank you so much प्रतिभा बहिनी। यो चाहिँ अब क्वेसन भन्दा पनि कम्प्लिमेन्ट जस्तो भयो, question plus compliment. Thank you so much Pratibha. कसरी स्विट भन्दा चाहिँ त्यो भनिन्छ नि, मान्छे आफू जस्तो छ सबैलाई त्यस्तै देख्छ, त्यो साँच्ची नै हो कि, किनभने you're such sweetest है, त्यही भएर तिमी मलाई पनि स्विट मान्छौ होला। तर अब कसरी sweet, how can be so sweet with each and every person भन्दाखेरि अब के भन्नु, त्यही हो। अब म चाहिँ हुन्छ नि सबैसँग बोल्छु, फ्रेङ्कली बोल्छु, अनि जति बेला नि अब हाँसिरहेको हुन्छु, त्यही भएर स्विट मानिन सक्छ। त्यही हो। I love you so much प्रतिभा बहिनी, you are the sweetest. Nishant Gauli, hello Nishantji, did I pronounce right? He have a question. Any plans of entering modeling or acting, as you are so cute, gorgeous, pretty and have such mesmerizing smile? Thank you so much, Nishantji. This is also another question plus compliment for me. Thank you so much. Any plans of entering modeling? No, I don't have any plan of entering modeling. I'm interested in doing photo shoot and I do sometime, not as a model, just as a random girl. So I don't have such plan like to enter in modeling or to be a model till now. Or acting. Yes, I love doing acting and I'm interested. Before I was involved somewhere where I used to do acting, but currently I have stopped that. But surely in coming days I'm working in acting fields also because I'm interested in that. So yes, we have another question also. So what's your next destination and which are places you would like to travel in Asia, European and other countries? Currently I don't have like long travel destinations because of so many reasons that are going on right now. So I have just short travel destinations like just around Kathmandu. So I don't have a long travel destination for now. And which are places you would like to travel in Asia? In Asia, at first I want to travel all around Nepal and European. In European countries, I want to travel Switzerland. I will definitely go there in Switzerland before I die. Yes. Another is Netherlands. I want to go Netherlands. It's in my bucket list. So these are some countries that I want to visit. There are other countries also, but these are among top of my bucket list. So that's it. Elena.Nirola29. Hi Elena. मलाई फर्स्ट टाइम भेट्दा कस्तो फिल भएको थियो त? तिमीलाई फर्स्ट टाइम भेट्दा कस्तो फिल भएको थियो? एकदम राम्रो फिल भएको थियो। तिम्रो त्यो मिठो मुस्कान, हँसिलो अनुहार अनि तिम्रो सुन्दर आँखा हेरेर मनमोहक भएको थियो। त्यही हामीले फर्स्ट टाइम भेटेको भनेको सिमेट क्लासमा होइन त। मैले सिमेट क्लास पहिला जोइन गरिसकेको थिएँ अनि म बिचमा घुम्न गएको थिएँ रारा, तिमी त्यति बेला आएको थियौ, आएको रहेछौ, मलाई थाहा थिएन। अनि म त्यो राराबाट फर्केँ अनि जाँदाखेरि ठ्याक्कै तिमीलाई क्लासमा देखेँ। क्लासमा त जस्ट नयाँ नयाँ फेसहरू देखेको थिएँ मैले, तर तिमी चाहिँ सबैभन्दा एकदम हँसिलो, मतलब हुन्छ नि अब स्माइली फेस, अनि सबैसँग बोल्थ्यौ, फ्रेन्डली थियौ, त्यही भएर एकदम खुसी लाग्थ्यो तिमीलाई भेटेर। र हाम्रो फर्स्ट एन्ड लास्ट भेट नै त्यही भएको छ नि, जसले भेट्ने भेट्ने भने हुन्छ, कुरा मात्रै हुन्छ, फेरि कहिले भेट्ने थाहा छैन। I miss you so much and I hope to meet you soon. Shailesh Rokaya, घर आएको मान्छेलाई इग्नोर चाहिँ कहिल्यै नगर्नु, जस्तो मलाई गरेर डोमिनेट गर्यौ। अब तिमी घर आएको यो अब तर क्वेसन त भएन होइन, तर पनि अब म के भनौँ, अब तिमी अब खासमा चाहिँ तिमी पाहुना होइन यो घरको, अनि जस तिमी फर्स्ट टाइम त आएको होइन, अब तिमी त आफ्नै मान्छे होइन। अनि अब त्यति बेला त्यति बेला अब जस तिम्रो र मेरो अब बेला बेलामा झगडा, झगडा त होइन, त्यो झगडा जस्तो कस्तो कस्तो अब परिरहेको हुन्छ। अनि त्यति बेला नि के थियो होला, अनि त्यो भएर म तिमीसँग बोलिनँ होला, मलाई याद नै छैन तिमीले कुन दिनको कुरा गर्यौ। जस अब त्यही होला, म अब बोलिनँ होला, तर त्यो भन्नेमा डोमिनेट गरेको त भन्नु मिलेन नि भाइ। त्यही हो, अब तिमी आफै सोच त, त्यति बेला के भएको थियो, मलाई त राम्रोसँग याद नै छैन कुन दिनको कुरा गर्यौ। त्यही डोमिनेट चाहिँ गरे होइन, अब रिसा थियो होला, तिमी मसँग रिसाउँछौ, म तिमीसँग रिसाउँछु, कहिलेकाहीँ त्यस्तै हुन्छ होइन, इग्नोर गरिदिन्छु, पुरा इग्नोर गर्छु भनेर होइन कि यत्तिकै अब जिस्किँदा जिस्किँदा। Another question is from With Vision. Hi Anis Ghimire. Anis is my friend. उसको पनि युट्युब च्यानल छ, हजुरहरूले भिजिट गर्नुहोला। एन्ड उसको क्वेसन चाहिँ छ, at what temperature water boils? एकदमै गाह्रो question. At what temperature water boils? एकदमै गाह्रो क्वेसन सोध्यो तिमीले। म ट्राई गर्छु है, अब मिल्छ कि मिल्दैन, मिलेन भने गाली गर्न पाइन्न। Water boils at 1000 minus 899 minus 1 degree Celsius. अब तिमीले एकदम गाह्रो क्वेसन सोध्यौ होइन, त्यही भएर अब ट्राई गरेको, मिल्यो कि मिलेन थाहा छैन, त्यही हो। Next question is from Ranjan Bhatta. Hi Ranjan. You have asked your philosophy of life in one sentence. यो चाहिँ एकदमै गाह्रै क्वेसन हो, किनभने हुन्छ नि अब लाइफलाई एकचोटि निहाल्नुपर्छ कि हुन्छ नि, सम्झिनुपर्छ बितेको लाइफ र आउँदै नआएको फ्युचरको लाइफलाई पनि एकछिन निहाल्नुपर्छ हुन्छ नि, एकचोटि सोच्नुपर्छ फिलोसफी अफ लाइफ बनाउनको लागि। र मेरो फिलोसफी अफ लाइफ चाहिँ life is like rose flower, it is so beautiful but has so many thorns along with it. I don't know यसलाई फिलोसफी भन्छ कि के भन्छ, तर मैले जस भन्नुपर्दा चाहिँ अब यही भने। यसको मतलब चाहिँ अब जसरी रोज फ्लावर कति राम्रो हुन्छ नि, तर त्योमा कति धेरै काँडाहरू हुन्छ कि, अनि तर हामीले त्यो काँडाहरूलाई बिस्तारै बिस्तारै फाल्दै, त्यो हटाउँदै हटाउँदै काट्दै गयौँ भनेपछि त्यो सब काँडाहरू सकिन्छ र हामीले हुन्छ नि काँडा बिनाको रोज आफ्नो हातमा पाउँछौँ होइन। त्यसै गरी अब लाइफमा पनि अब हामीले चाहेको कुरा एकदम सजिलै एकदम हुन्छ नि केही गाह्रै नभएर यत्तिकै हामीले पाउन सक्दैनौँ। त्यसै अब हामीले अब लाइफमा केही सोचेको हुन्छौँ नि त, केही पाउन, अब हामीले यत्तिकै केही नगरी हुन्छ नि, केही दुःखै नगरी त पाउन सक्दैनौँ नि त। अब सोचेको कुरा पाउनलाई हुन्छ नि बिचमा अब सोचेको जस्तो नहुन सक्छ, कति प्रब्लमहरू आउँछ, एकदम धेरै हर्डलहरू हुन्छ लाइफमा। तर हामीले अब त्यतिकैमा गिभअप गऱ्यौँ भनेपछि त हामीले केही पनि पाउन्नौँ होइन, लाइफमा केही अचिभ नै गर्न सक्दैनौँ। तर हामीले आफ्नो आफ्नो जे पनि प्रब्लम आउँछ त्यसलाई बिस्तारै बिस्तारै हटाउँदै गयौँ भने, त्यसलाई प्रब्लमलाई फेस गर्दै गयौँ भने हामीले आफूले चाहेको कुरा अभियसली पाउँछौँ, हामी पाउन सक्छौँ। त्यही नै हो। मैले त लेक्चरै दिएँ जस्तो छ, के भनौँ के भनौँ भयो। अब त्यही भएर ठ्याक्कै रोज फ्लावरको याद आयो, काँडाहरू याद आयो, जीवन याद आयो, अनि जीवनमा हुने प्रब्लमहरू याद आयो, अनि त्यो दुइटालाई रिलेट गरिदिएको यत्तिकै यत्तिकै थाहा छैन त्यसलाई अब हामीले फिलोसफी भन्न मिल्छ कि मिल्दैन, तर त्यही हो। Thank you so much Ranjan for your question and let me know about your philosophy of life है त। Another question is from Anil Shresthaji. Anil श्रेष्ठजीले चाहिँ अब मेरो त्यो स्टोरीको रिप्लाईभित्र क्वेसन गर्नुभएको थियो। उहाँले चाहिँ सोध्नु भएको छ, when did you last cry? म लास्ट क्राई हुन्छ नि, अब आवाज निकालेर एकदमै गर्थेँ, नरोको चाहिँ धेरै भइसक्यो, अब पहिला कहिले रोथेँ त्यो त याद छैन। तर क्राई भन्नाले बेला बेलामा यस्तो हुन्छ कि सायद सबैसँग हुन्छ होला, यत्तिकै अब आफ्नै केही काम गरिरहेको हुन्छ, केही भइरहेको हुन्छ होइन, तर एक्कासी दिमागमा के कुरा आउँछ, हुँदै नभएको कुरा केही हुन्छ नि, त्यो भएकै छैन, यत्तिकै कहाँबाट आउँछ कुरा, केही कुरा आउँछ अनि एकदम नराम्रो लाग्ने, एकदम मन दुख्ने कुरा आउँछ अनि आँखाबाट आँसु आउँछ। त्यही हो।
अब लास्ट क्राई भन्नाले अब त्यही लास्ट क्राई नि म त्यही कारणले होला। अब धेरै नै भएन, 4-5 दिन अगाडि पनि भएको थियो क्यारे। यत्तिकै के विदाउट एनी रिजन केही कुरा सोचिन्छ अनि आँखाबाट अलिअलि आँसु आउँछ। अब क्राई त हो होइन, त्यो जे भयो नि क्राई नै हो। त्यो लास्ट एक्ज्याक्ट डेट चाहिँ थाहा छैन, डे पनि थाहा छैन, जस 4-5 दिन अगाडि नै हो। Next question is from Rakesh Giri. उहाँले पनि त्यही स्टोरीको रिप्लाईभित्र सोध्नु भएको थियो, who do you choose, KP Sharma Oli or Prachanda? यो त एकदम पोलिटिकल क्वेसन भयो। अब कसरी भनौँ, अब कुन कुन आधारमा? अब काम त अब म दुवैको बुझ्दिनँ के गरिराख्नु भएको छ हुन्छ नि। अब मलाई खासै यो पोलिटिक्सतिर इन्ट्रेस्ट अनि नलेज नभएर पनि होला, अब काम हिसाबले चाहिँ म भन्न सक्दिनँ। एउटा हिसाबले भन्नुपर्दाखेरि चाहिँ केपी शर्मा ओलीजी चाहिँ एकदम फन्नी हुनुहुन्छ, हँसाउनुहुन्छ होइन, र I like fun people, so I will choose KP Sharma Oli. Please don't mind me है, हुन्छ नि अब केही कारणले हुन्छ नि, अब न म केपी शर्मा ओलीजीपट्टिको न प्रचण्डजीपट्टिको, अब यत्तिकै अब एउटा त चुज गर्नै पर्यो होइन, क्वेसन सोध्दैछु त्यही भएर मैले अब यत्तिकै सोधेको। अब कामको हिसाबले चाहिँ अब मलाई हुन्छ नि, त्यही भने त मलाई खासै नलेज छैन, अब बुझ्दैछु सिक्दैछु होइन, योतिर पनि अलि नलेज हुनुपर्छ भनेर। त्यही भएर अहिले चाहिँ म अब कुन पार्टी हिसाबले चाहिँ कुनैमा पनि छैन, अब यत्तिकै चुज गर्नु पर्दाखेरि यत्तिकै हो है मैले त्यो चुज गरेर चाहिँ। अब कामको हिसाबले चाहिँ अब म बिस्तारै पछि भनौँला, म बुझ्दै जान्छु अनि भन्छु है त। प्रभा डट बस्नेत, हाई प्रभा, किन हाम्रो भेट नै भएको छैन? See you soon. किन भेट भएको छैन? अब तिमीलाई अब यहाँ आउनु है भन्दाखेरि तिमी आउनौ कि त मलाई बोलाउनु है भन्दा पनि तिमी बोलाउनु, अब कसरी हुन्छ त भेट? अब जहिले कुरा गर्यो भेट्ने, तर क्यान्सल हुन्छ, किन क्यान्सल हुन्छ त्यो मलाई पनि थाहा छैन। अब तिमी आफू आफैलाई सोधे किन हुन्न हाम्रो भेट? बेला बेलामा झुकेर हुन्छ होइन, बाटोतिर बोजू पोखरीतिर, त्यही हो हाम्रो भेट। अब जस यो भएन कि अब जस एक दिन चाहिँ प्लान गरेर एकदम धेरै टाइम स्पेन्ड गरेर भेट्नु पऱ्यो, जहिल्यै झुकेर मात्रै भेट हुन्छ हाम्रो। त्यो हुन्छ नि बाटोमा यत्तिकै कि ए प्रभा ए वन्दना, त्यसरी एकछिनको लागि। त्यही भएर अब चाहिँ मजाले प्लान गर, फिक्स प्लान है, फेरि क्यान्सल हुने प्लान होइन, अनि भेट भइहाल्छ नि। And next question, I think it's last question. It's from Rishi Raj Mahasethji. उहाँले सोध्नु भएको छ, बिएफ छ तिम्रो? अनि उहाँले फेरि अर्को क्वेसन सोध्नु भएको छ, छ भने कहाँको हो नि? ए अनि प्रभा डट बस्नेतले पनि सोध्नु भएको रहेछ, यो रिलेसनसिप स्ट्याटस प्लिज भनेर। भन्नु र। अब फर्स्टै दिनमा भन्यो भने त केही मजा आउँदैन होला नि, केही अलि सस्पेन्सै भएन नि होइन। त्यही भएर यो क्वेसनको एन्सर चाहिँ नदिउँ क्या हो, नदिउँ है। अब यो क्वेसनको एन्सर चाहिँ म अर्को भिडियोमा दिन्छु है। ल बाई। वेट वेट, यतिकै जिस्किदिएको भन्छु म। मेरो रिलेसनसिप स्ट्याटस, मेरो बोयफ्रेन्ड छ कि छैन? My relationship status is I'm single. मेरो बोयफ्रेन्ड छैन। अब छैन भनेपछि कहाँ छ भने कहाँको, अब छैन भनेपछि त अब कहीँको होइन होइन। त्यही हो, I am very single, मेरो बोयफ्रेन्ड छैन। I think यही हो लास्ट क्वेसन, सक्यो। एन्सर दिएँ होइन त मैले सबै। त्यो आजलाई चाहिँ यति नै, आजलाई यही नै रहेछ लास्ट क्वेसन। किनभने अब अरू अरू हल्का कसैको क्वेसन छुट्यो भने I am very sorry, I am very sorry भन्दा पनि मैले त्यति बेलै रिप्लाई गरेको थिएँ होला होइन। प्रायःको क्वेसनहरू चाहिँ हुन्छ नि त्यति बेलै रिप्लाई गर्ने टाइपको थियो, अनि जस्तै हाई हेलो खाना खायो यस्तै टाइपको मैले त्यति बेलै रिप्लाई गरिदिइसकेको थिएँ। अब अरू अरू पनि क्वेसन छ भने चाहिँ कमेन्टमा लेख्नु होला। म यदि धेरै क्वेसन भयो भनेपछि चाहिँ अर्को भिडियो बनाउँछु, नत्र भने चाहिँ म त्यही कमेन्टभित्रै रिप्लाई गरिदिन्छु। त्यही हो, आजको लागि चाहिँ यति नै। कति छिटो छिटो भन्दा नि मलाई चाहिँ थोरै बोले जस्तो लाग्छ, होइन? कति धेरै बोलिसक्छु मलाई आफै थाहा हुन्न। सायद यो भिडियो पनि एकदम लामो भइसकेको छ कि मलाई आइडिया नै छैन कि मैले के बोलेँ, के एन्सर दिएँ, मलाई केही आइडिया छैन। हुन्छ नि, अब मैले सोचेर पनि भने होइन, एकदम क्वेसनहरू चाहिँ मैले पढेको थिएँ अनि त्यही स्क्रिनसट गरेर राखिरहेको थिएँ, त्यही पढ्दै अहिले भनिदिएको। थाहा छैन मैले के के भने, केही नराम्रो भनेको छु भने I'm sorry. त्यस आजको यो भिडियोबाट चाहिँ हजुरले मेरो बारेमा धेरै कुरा थाहा पाउनुभयो होला, केही कुनै चाहिँ अब इन्फर्मेटिभ छ भने केही इन्फर्मेसन नै पाउनुभयो होला, त्यही नै हो। अब that's all for today. कतिवटा क्वेसन भयो मैले काउन्ट नै गरेको छैन, अनि अहिले पनि थाहा छैन कतिवटा क्वेसन पो मैले कतिवटा क्वेसनको एन्सर दिएँ, आफूलाई थाहा छैन। Thank you so much everyone, जसले पनि क्वेसन सोध्नु भएको थियो र जसले पनि यो भिडियो इन्डसम्म हेर्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। आजको चाहिँ मेरो मलाई हुन्छ नि अब केही क्युएनए भिडियो बनाउनु जस्तो लागिरहेको थियो, केही क्वेसनहरू हजुरलाई छ भने पनि ठ्याक्कै सोध्नुभयो नि त, मैले एन्सर दिन पाएँ, त्यो भएर एकदम एकदम खुसी लागिरह, एकदम हुन्छ नि रमाइलो लाग्यो, किनभने मलाई बोल्न मनपर्छ। त्यही भएर आज नि पत्र पत्र कति बोलेँ, के के एन्सर दिएँ मलाई केही थाहा छैन। नराम्रो भयो भने माफ गरिदिनु होला, केही नराम्रो बोलेछु भने। त्यही हो। र कतिले चाहिँ अब यो चाहिँ एउटा मलाई चिन्न या मेरो बारेमा के कुरा थाहा पाउन यो त एउटा क्वेसन सोध्ने अपर्च्युनिटी पो हो नि त, होइन? अनि क्वेसन नसोधेर यत्तिकै जे पाइ त्यही हुन्छ नि, यत्तिकै लेख पनि लेख्नु भएको थियो। जस्तो क्युएनए सोद्धाखेरि त झन् एकदमै गाह्रो गाह्रो क्वेसनहरू सोध्नुपर्छ, केही कुरा हुन्छ नि थाहा पाओस् कि त्यो मान्छेको बारेमा, त्यस्तो पो सोध्नुपर्छ नि, होइन? So that's all for today. See you in next video. Till then, be happy, keep smiling and be you forever. Bye.